ए यति हल्लाएन हावाले अझै पनि हल्लाउँदैछ क्या ऊ। ओ उहाँलाई हेर्न आएको है हामी चाहिँ नजिकबाट उहाँलाई हेर्न आएको। हाई है तर मान्छे चाहिँ रहेनछ अरे। ल है तपाईँहरू ओ भाइ
म त पहिलोचोटि हो।
लोकललाई चाहिँ 300 रुपियाँ अरे, हामीलाई चाहिँ 400 रुपियाँ। ठिकै छ नि त।
गाइस हामी चाहिँ त्यो क्या माथि ओ त्यहाँ
हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। सबै सन्चै राम्रै हुनुहुन्छ होला, हामी पनि सन्चै राम्रै छौँ। आज चाहिँ म घरमा छु, जान्थ्यौ केही हुन्न। अनि यहाँ सकुन आइछिन्, अनि हामी भान्जी र म सकुन आज बुटोल घुम्न जाँदैछौँ। अनि त्यसपछि यातायातमा मेरो अलिकति काम छ। कस्तो भने फेरि गीत बजाउने यार, टिकटक बनाएर हैरान छ, मलाई कपिराइट लाग्छ के। अनि त्यसपछि मेरो बिल बुक म काठमाडौँ थिएँ, काठमाडौँ हुँदाखेरि भेनाले रिन्यू गरिदिएको, छाप हान्न छ होइन, मिल्दो रहेछ है, तपाईँहरूले पनि ख्याल गर्नु होला। चैतको 3 गतेसम्म मेरो डेट थियो, होइन पुसको 3 गतेसम्म पुगेको थियो वर्ष। अनि त्यसपछि पुस माघ फागुन चैत, चैतको 3 गतेसम्म फाइन लाग्दैन, त्यसपछि त फाइन लाग्छ। अनि चैतको 3 गते यहाँ भेनाले मलाई फोन आयो यार, भेनाले मलाई रिन्यू गरिदिनु भएको थियो। त्यसमा छाप हान्न यातायातमा गएर त्यहाँ छाप हान्छु। त्यसपछि हामी आज केबुल कार चढ्न जाने होइन नानी, केबुल कार चढ्न जाने होइन। मलाई अस्तिदेखि जान मन लाग्थ्यो एउटा त केबुल कार, त्यो कमलको फुलहरू कस्तो कस्तो राम्रो ठाउँ छ, त्यहाँ जान मन लाग्छ। टाइम मिल्यो भनेर पुग्यो भने चाहिँ जान्छौँ। अनि यिनीहरू के के सपिङ गर्नु छ अरे, सामानहरू पनि किन्नु छ अरे। एउटा पाइन्ट पनि मिलेन, कपडा नि मिलेन, यस्तो लार जान लाग्छु म। देखेन। यहाँ आउन, मेरो भ्लगमा देखिन आउन। जुत्ता लाउँदैछन्, भान्जी पनि रेडी भइसक्नु भयो, हामी निस्किनु लाग्यो अब। तर फिल्म हेर्नु जाने र भोलि ए कुरा सल्लाह गरौँ ल। अनि त्यसपछि हामी खानासाना खायौँ, 10 बजी त्यहाँ पुग्नु पर्ने हो मेरो काम, तर ढिलो गयो नि हुन्छ होला, छाप मात्रै हान्ने हो। 10 बजी चाहिँ जाऊ है भन्नुभएको थियो। अनि त्यसपछि हामी बुटोल जान्छौँ, अनि माथि माथि केबुल कार चढ्दा जान्छौँ, अनि पिज्जा खान्छौँ। मलाई कति पिज्जा खान मन लाग्छ, कति पिज्जा खान मन लाग्यो भाइ मलाई। ओ my God, सिनेमेटिकबाट बनाएको आज भिडियो कस्तो हुन्छ फर्स्ट टाइम। नानी आऊ न। अरे वाह, अरे वाह। Hello guys, hello guys. यहाँ आउनु न तपाईँ नि, आउनु आउनु न, तपाईँको चाहिँ भएको सेम। भान्जीको एउटा भिडियो हेर्छु र अब ऊ गर्ने त्यहाँसम्म, ऊ स्कुटीको हेलमेट लिन जाने अब कसले दिएको हिँड्नु तल को होला ठकुरी, भान्जीलाई थाहा भन्नुहुन्थ्यो।
मैले चिन्दैन।
ल लागौँ है। ओहो टोपी लाएर ल बाई बाई, बी कन्टिन्यू। हेर न फोन आएर भेनाको। बाई, केही भन्न मन छ? कस्तो छ तिम्रो कैलालीतिर?
गर्मी छ।
त्यही हो, थोरै थाहा। ल बाई बाई, घुम्न जाने हो नि त। हेलो गाइजहरू, म चाहिँ आइसकेँ बेलबास होइन, यातायात कार्यालयभित्र जाने ठाउँतिर। नानीहरू चाहिँ विङ्गरमा आउँदैछन्, उनीहरूलाई चाहिँ टाइम लाग्छ अरे। आमामा फिलिली है, 22 किलोमिटर त 20 मिनटमै क्या। यस्तो राम्रो बाटो छ कि है हाम्रो घरतिर, यस्तो स्ट्रेट काठमाडौँ चलाइरहेको जाममा चलाएको बानी होइन, अलिक छिटो टाइममा निस्किँदाखेरि त यति छिटो हुन्छ कि, यति छिटो हुन्छ कि राम्रो आयो। सोचेको टाइमभन्दा छिटो आउनु पाउँदा त संसारकै खुसी मिल्छ होइन। अनि त्यसपछि दुईजना सँगै आउँछौँ भनेर तिनीहरू गाडीमा आएछन्, उनीहरू ऊ आयो क्या सायद मेबी होइन यसमा त आएनन् भाइ, आयो होला। अनि उनीहरू आएपछि तिनजना जान्छौँ। अनि त्यसपछि मैले बिल बुकमा छाप हान्छु, अनि हामी बुटोलतिर जाने कुरा छ। उहाँ लगेर रोक्दैछ कि त्यही आहानु उहाँ पुऱ्याइदिएछ, फोन हानेछन् कि त्यहाँबाट। यति भित्र आउनु पर्दो रहेछ छाप हान्नलाई, राम राम। यस्तो भित्र आएको छु म, यति हानेर जान्छु, छोडेर जान्छु। अब नानीहरू गर्मी भएर उतै बसेँ, अनि अहिले आएर लानु पर्ला। बिल बुकमा छाप पनि हाने, छाप हानेर यस्तो कागजपत्र के के दिनुभयो दाइले। अस्ति नै भेनाले यस्तो के यस्तो हो कि मेरो लुम्बिनी अञ्चलको हो नि त मेरो स्कुटर, अनि त्यसपछि काठमाडौँमा बस्छु नि त म फेरि। अनि त्यसपछि म लुम्बिनीमा छाप हानेको के मैले बिल बुकको फोटो पठाइदिएर अनि त्यसपछि यहाँ भेनाले रसिद काटिदिनु भएको थियो, अस्ति पैसा बुझाइदिनु भएको थियो। मिल्नु त काठमाडौँमा नि मिल्छ होइन, रिन्यू गर्नलाई यहाँको लुम्बिनी अञ्चलको बागमती अञ्चलमा पनि मिल्छ, त्यही पनि एउटा कारण छ। यो के के को भिडो यतातिर कति धेरै मान्छेहरू थियो, म केही पत्तो पाइनँ। कारण के छ भनेर बुझ्नेले बुझिसक्नु भयो होला होइन, मैले भन्दिनँ यहाँ। ए 38 39 कति छ होला, 42 छ होला अहिले यहाँ टेम्परेचर होइन। त्यही पनि म छाता नओढिकन यसरी हिँड्ने आँट गरेको छु मैले। फाइनल्ली एक वर्षको लागि फेरि पुस 4 गतेसम्मको कि 5 गतेसम्मको लागि छाप हानेर आएँ। झन् उति बेलै भयो। भेनाले चाहिँ बुटोल जाऊ त्यहाँ छोडेर अनि आउने बेलामा लिएर आऊ भन्नुभएको थियो, तर दाइले मलाई उत्थेर गराइदिनु भयो। अनि अब हामी त्यहाँ आएर टोलीहरू बसेछन्, हामी हिँड्दैनौँ भनेर गर्मी भएर बिचरा सकुन मर्न आँटेपछि भान्जी र सकुन। अनि हामी अब जान्छौँ त्यो केबुल कार जाऊँ यसो हेर्न भने कस्तो छ है। आमा मोबाइल तातेर कस्तो भयो कि यहाँ त साँच्चै यस्तोमा फ्राई अन्डा राख्यो भने त अम्लेट बन्छ होला जस्तो छ, तातो यस्तो तातो छ। त्यहाँ गएर एकछिन म फ्यानमा बस्छु अनि त्यसपछि हामी बुटोल जान्छौँ। आज त पिज्जा नखाइ भएन भनेको खोइ गाह्रो गाह्रो भइरहेछ। मान्छे कति धेरै खानु होइन, फेरि यहाँ कति के बनाउनु पाउनु होला यस्तो यतातिर। हामी पारी बुटोल आइसक्यौँ, अब हामी जाने केबुल कार चढ्नलाई। कोही कोहीलाई स्कुटी लिएर आइज भने होइन, सक्दै सक्दिनँ है। अब हामी जान्छौँ त्यहाँ केबुल कार जाने, हामी पहिल्यैदेखि जाने प्लान थियो होइन, तर जान पाएको थिएनौँ।
तर आज अचानकै भयो।
अचानक भयो आएको बेलामा। ओ दाजु कता हो?
ए
गई गई जान त गई।
स्टप हो त्यो।
या स्टप। ओ यो मैले +2 हुँदाखेरि यो पारी बुटोलको बुटोल मावि बुटोल माध्यमिक विद्यालय मैले टिचिङ प्र्याक्टिस यहाँ मेरो पढेको थिएँ कि।
यो स्कुल हो।
म बुटोल पढेको त अनि। ओइ बल गर टोली। ए बटार्ने हो के? ए लोइ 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 यहाँ होइन उहीँसम्म जान्छ।
यहाँ चाहिँ हिँड्दै जाने हामी अब।
तिनजना जाने हो हामी चाहिँ। यहाँ मैले टिचिङ प्र्याक्टिस गरेको थिएँ +2को, अनि ब्याचलरको चाहिँ तल तल हस्टेल लाइनमा गरेको थिएँ।
यहाँ गर्दाखेरि सर्टकट बाटो यो।
यो यताबाट के अरे उ छ कि सर्टकट बाटो छ, यहाँ अटो चाहिँ यहाँसम्म आउँदो रहेछ, यहाँहरू पनि जाने होला सायद। अब उहीँ गएर दाइ स्कुटी छ दाइ, के गर्ने होला?
होइन
यहाँबाट चाहिँ हाइकिङ जान मिल्छ कि मान्छे, हाइकिङ जानु चाहिँ यहाँ अलिक हिसाब मिलेरै थियो।
स्कुटी माथि
चलाउँछु र तिनजनालाई अप्ठ्यारो उकालो है त्यहाँ, अब भिडियो कलै गर्दा हिँड्छ।
मेरो उसबाट गरिदिनु, एउटा फोटो खिचिदिनु न त्यहाँनिर।
ल जो
गाइस हामी चाहिँ त्यो क्या माथि ऊ त्यहाँ
के भन्छ के भन्छ त्यहाँ
जान लाग्छौँ। त्यसको नाम के अरे केबल कार
हो, त्यहाँ जान लाग्छौँ।
यो चाहिँ बुटोल सहर हो। त्यो माथि पुग्छ क्या बसन्तपुर। यो चाहिँ बुटोल सहर। अहिले हजुरले माथि गएर देखाउँछु ल म सबै। यहाँ अहिले खासै देखिँदैन त, माथिबाट दामी देखिन्छ।
यस्तो उकालो होइन
पाउँछ, पार्किङ गर्ने ठाउँ छ होला हौ।
म फर्स्ट टाइम है। सिद्धार्थ केबल कार भन
हामी चाहिँ सिद्धार्थ केबल कारमा आइसकेका छौँ।
पार्किङ यता है।
पार्किङ चाहिँ यता हो। अनि उता पार्किङ। ए हाम्रो भान्जी। अय्या कस्तो गर्मी हो यार।
ए नो इन्ट्री त्यस्तो हुने रहेछ। हामी चाहिँ यहाँ आइयो होइन, सिद्धार्थ केबल कार काउन्टरनिर जाँदैछौँ। ऊ यहाँनिर काउन्टर रहेछ होइन, त्यहाँबाट कति छ टिकट दर, अनि त्यसपछि माथि केबल कारमा गएर आउँछौँ। तर भिडियो गर्नु पाउँछ कि पाउँदैन, कोही कोही देखिन खोज्दैन, त्यही भएर भिडियो चाहिँ गर्दैन। टिकट ल्याउ न, टिकट खोइ कुन? ए अँ यहाँ हाइट अनुसार लाग्छ पैसा होइन। हाम्रो सानोको 100, ठुलोको 200, 300 हो।
300 बराबर हो।
बाहिरको बढेछ नि त, हामीले 300,
350 थियो अस्ति। हजुर
हाम्रो गाउँबाट 300 गरे, बाहिरको 400 लाग्छ।
ए तपाईँहरू गाउँकोलाई 300?
हजुर, अपडाउन
हत्तेरिका है, हामी त बर्बाद भयौँ त बुवा।
दिनदिनै आउनुहुन्छ?
हामी हप्ता हप्ता आउँछ, बुधबार शनिबार आइरहन्छ।
हप्ता हप्ता तपाईँ डेली धेरै जस्तो हिँड्नुपर्छ नि त।
कहाँको गाउँ? उतै ऊ केबल कार पछाडि गाउँ।
हजुर,
यहाँको लोकललाई चाहिँ 300 रुपियाँ अरे, हामीलाई चाहिँ 400 रुपियाँ। ठिकै छ नि त, ठिकै छ।
चारवटा भयो नि एक टिकट,
उहाँहरू धेरै हिँडिरहनुहुन्छ नि, ठिकै छ उहाँहरू त।
होला।
अँ उतै घरै उतै
उतै घरै उतै क्या।
चारवटा टिकट छैन त्यहाँ, दुईवटा मान्छे हो।
आनन्द दिदी, पैसा कति खर्च हुन्छ? बुवा पहिला केबुल कार नहुँदा केमा हिँड्नुहुन्थ्यो?
हामी उसमा हिँड्थ्यौँ, कहिले पैदल हिँड्थ्यौँ कहिले।
गाडी कि त्यो नुवाकोट परेशद्वारबाट?
हजुर।
ए कति बजी खुल्छ अरे अब? 2 बजे। किन
2:00मा खोल्नु बन्द भइसक्यो।
बन्द भयो अहिलेलाई त? हजुर
12:53।
सकुन लामिछाने मगर। टिकट पाइन्छ अरे, जान पाइन्न अरे अहिले। अँ त्यही घुम्ने अरे। ठ्याक्कै 2 बजी खुल्छ अरे। 1200 दिउँ, 1200 दिउँ नानी। ए नानी 1200 क्युआर दिनु न म्याम मलाई।
त्यसै भनेको के को 1200 यार, कति हो र?
400। अस्ति त 350 थियो होइन?
225मा गएको हामी।
250 गएको अरे यिनीहरू त। अहिले बढेको हो,
स्क्यान दिनु न,
अहिले बढ्यो। ल ल हुन्छ।
स्क्यान गरिदिनु, स्क्यान गरिदिनु।
आउँदाखेरि टिकट त पाइयो कि यो सिद्धार्थ केबुल कारमा 400 रुपियाँ लाग्दो रहेछ।
अनि त होइन, उसले यो किन्ने मान्छे ल्याङल्याङ गरेर
टिकट काट्ने दिदी अलि ढिलो ढिलो म गर्ने रहेछ, ढिलो ढिलो गर्नुभयो। ठिकै छ, हामी 2 बजे छिर्छौँ होइन, 1 बजे अहिले। 1 घन्टा त अब जङ्गलमा गएर हामी खानेकुरा लिएर आयौँ, खानेकुरा खाएर बस्छौँ।
म त पहिलोचोटि हो।
म त पहिलोचोटि हो, म नि त पहिलोचोटि हो के अरे। जङ्गलमा जाऊँ, फोटो खिचौँ, टिकटक बनाऊँ। भर्खरै बच्चा दुई।
आइपुग्नु भन्नुभएको नि त।
ए यहीँ यति आउने हो त्यो गेटबाट हो र। अब केबुल कार लगेन, भित्र चौरा गएर बस्ने, चौरामा पनि बस्न पाइएन। अब यता पानीपुरी खाने बस्ने, यति छ कपिराइट। ए गेटैमा यस्तो खाना पाइने रहेछ। अब खाने बस्ने, जङ्गलतिर जाने, फोटोसुट गर्ने, त्यसपछि 2 बजे बल्ल केबुल कार जाने।
ल हेर, फाल्दैन कपडा।
ए यिनीहरू त मर्ला खाने कि गरिब भएर दिदी। ल दिदी मिठो मिठो चटपटे बनाइदिनु त बुटोलको।
चटपटी कि पानी
ल खाऊ पानीपुरी खाऊ।
सबैको तिनजनाकै गर्ने के?
अब कसरी गर्ने त? म क्यामराम्यान त यस्तो क्यामराम्यान बी लाइक कहाँबाट भिडियो गर्ने बस्ने। भाइ लु चटपटे खानुहोस् है, चटपटे खानु। सिद्धार्थ केबुल कारमा चढ्न आउनुहोस्, नुवाकोट जानुहोस्, चटपटे खानुहोस्, 1 घन्टा कुर्नुहोस्। है वान पिस लाएर आएँ भने अया खुट्टा दुख्यो, खित्लिक्क हुन्छ नि, कस्तो हुन्छ त्यस्तो हुँदा नि। कालो चस्मा लाएँ भने मकै बारी
दराम दराम
दराम। यो तिम्रो फेभरेट गीत हो अरे नि अया सिजनहरूको न फेभरेट गीत। ए टिकटक बनाइदिन्छु नि म, यस्तो राम्रो ठाउँ रहेछ, आउनु न, आउनु त ल। अब टिकट त पाइयो, टिकट पाए पनि हामी भित्र जान पाइएन, त्यही भएर हामी तल तल घुम्न आयौँ अब जङ्गलतिर। हामी गाउँघरमा जन्मेको भएर जङ्गल नै मनपर्छ भन्दा नि सबैलाई जङ्गल नै मनपर्छ खास भन्यो भने। त्यो क्राउड, सिटीको क्राउड यस्तो भन्दा चाहिँ जङ्गल नै बेटर होइन घुम्न यताउति। यो हाइकिङ आउने ठाउँ हो बाई the way नुवाकोटको। अघि न भान्जी र नानीले फोटो पनि खिच्नुभयो त्यहाँ गेटमा। ओ यहाँ हो के? अनि तल नजाने अरे, हिँड्न गाह्रो हुन्छ अरे। म चाहिँ यता जान्छु, एउटा दुइटा फोटो खिच्छु, भिडियो बनाउँछु, अनि त्यसपछि त्यति बेलासम्म त 2 पनि बज्छ होला, 1:30 हुन लाग्यो। त्यसपछि हामी जान्छौँ सिद्धार्थ केबुल कार चढेर माथि नुवाकोटमा। दुईजना आउँदै हुनुहुन्छ। ए यस्तो हावा आउने हो नि त, कता हो दुईजना भएर? ए बा सर्टकट एन्सर यतै हो, यतै हो, यतै। ल है हामी त 1 घन्टा जति जङ्गलमा घुम्यौँ, अनि त्यसपछि अब हामी जान्छौँ केबुल कार। अब चल्छ होला, पाउँछ होला। मान्छेले यता पनि लपक्कै उता पनि लपक्कै टिकटक पनि बनाए होइन, मकैबारी दराम दराम टिकटक बनाए। अब हामी लाग्यौँ खानेकुरा उहाँ माथि जहाँ पानीपुरी खाइथ्यौँ हामीले त्यहीँ छोडेर आयौँ होइन। अनि खानेकुराहरू छ, हामी माथि गएर खाने हो। कोकहरू लिएको, कोल्ड ड्रिङ्क्सहरू, तर त्यो त के भयो होला भन्दाखेरि तातो भयो होला है,
हट भइसक्यो, हट।
हट हुन्छ अरे, भइसक्यो अरे। जस्तो भयो भने खान्छौँ अब गएर। Let's see. हामी जाने चाहिँ ऊ त्यो टुप्पीमा रहेछ, त्यो के गौतम बुद्ध हो?
के हो
ए यो केटी हो, यहाँनिर जाने हो।
यो? के हो? दराम दराम।
हेर्न फेरि दराम यिनको फेभरेट गीत रहेछ त फेरि, त्यही भएर अगाडि लाग्यो नि त। अब हामी यताबाट जान्छौँ, तर अझै खुलेको छैन कि यार, सबै बाहिर बस्नुभयो टिकट लिएर।
पानी
त्यो भित्र गएर घुम्छौँ।
थियो।
उठिस हेरौँ न के रहेछ यस्तो। टिकट दिनु त भान्जी। अब खुल्यो दाइ? इन्ट्री हजुर खुल्यो होला दाइ। हामी त 1 बजी टिकट काटेर बसेको नि। अनि हाम्रो 2 बजीमा के जाने भन्नुभयो हो कि 12 बजे?
ल हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ। आहा यस्तो दामी छ भित्र त, यस्तो राम्रो ठाउँ है। ओ my God, तपाईँहरू पनि आउनु है Siddhartha cable car. Siddhartha cable car तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर आइसक्यो। आऊ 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 आऊ, जाम जाम, कता आउनु नि केबल कार आउने? राम्रो देख्यो नानी, कता हो र? यस्तो राम्रो चाहिँ मुख धुने छ्या, कस्तो भाषा हो त, आँखै मारेर। नानीहरू त मुख धुन गएँ, गर्मी भएर एकदमै गर्मी छ क्या यहाँ, एकदमै गर्मी छ, एकदमै गर्मी छ। म चाहिँ यतातिर हेर्छु, फर्स्ट टाइम आएको, यो टिकटकमा चाहिँ भाइरल भएको थियो क्या। तपाईँहरूले यो नाम सर्च गरेर हेर्नु होला, तपाईँहरूले फेरि पनि देख्न सक्नुहुन्छ। तर यस्तो राम्रो राम्रो ठाउँ बल्ल पसेँ म, यस्तो राम्रो रहेछ। तर मेरो मोबाइलको ब्याट्रीले के भन्न थालिसक्यो, हामी माथि घुम्न जानेछ, तपाईँहरू पनि आउनु होला है। हाम्रो बुटोल सुन्दरी नगर बुटोलको सान भनौँ कि के भनौँ है, यस्तो राम्रो राम्रो। म नि फर्स्ट टाइम आएको, तर राम्रो लाग्यो मलाई चाहिँ इन्ट्रीमै। अझ हामी माथि जाने हो केबुल कार चढेर, होप सोचेभन्दा राम्रो छ होला है। म भान्जुलाई कुर्छु अनि उहाँहरू आएपछि जान्छु। लास्टै तात्यो यार मोबाइल त, ओ my God, कति तात्यो कति तात्यो भयो, के हेर्ने हो र।
ए टोपी
आमामामा टोपी लाएर पर्छु होला म रकै दर्याम दर्याम भन्दै कता हिँडेको र।
ह्यान्डसम देखियो ह्यान्डसम देखियो।
प्रवेश गर्न थालिसक्यौँ है यहाँनिरबाट। गर्मी भएर हैरान पारिसक्यो। इन्ट्रान्स, हेलो, यस्तो सुन्दरी नगर बुटोलको ए लाइन रहेछ, भित्र त एसी रहेछ है। ओहो यत्रो लाइन हुँदो रहेछ, तर अहिले मान्छे कम भएर हामी चाहिँ
किन यहीँ आउँछ यार?
बरु यार सुत्ने हो क्या। इन्ट्री भयो है, इन्ट्री भयो। हामी तिनजना यहाँ आउँछ, हामी तिनजना छुट्टै जाने हो। पिउन चाहिँ जे पनि पाउँदो रहेछ होइन, खानेकुराहरू ड्राई पिकनिक जानुहुन्छ अरे मान्छेहरू, जे पनि पाउँदो रहेछ। के भन्नु? ए हाम्रो त आएन अझै, हामी छुट्टै। ए को ए यहाँहरू मान्छेहरू त देखेर डराएर। बाई बाई, हामी तिनजना मात्रै जाने,
पाइन्न त,
तिनजना।
पाइन्छ तिनजना मात्रै आफै लक्ष्मी है झन्।
अँ कस्तो भइरह? आयो आयो भान्जी, भान्जी भान्जी आयो भान्जी। 23, वाउ। यो चाहिँ हाम्रो है, केले अड्डे कि त्यति हेर्नु न हामी। यतापट्टि बस्ने ल, यतापट्टि हामी तिनजना मात्रै जान्छौँ है भाइ। हजुर उता बस्नु, उता बस्नु, उहाँहरूलाई ल्याउनु के, दुईजनालाई ल्याउनु।
यता बस्ने के भान्जी? उल्टा बस्ने के?
ए ल ल ल झन् ठिक, जाऊ जाऊ जाऊ,
ल ल यता आउनु न दुईजना के म उता बस्छु, हजुर यता आउनु मान्छे।
उल्टा हुन्छ कि भान्जी? यता यहाँ आउनु न त अनि।
ए जाऊ बसौँ। हेलो गाइजहरू, हाई। हामी लाग्यो अब, हामी केबल कार बसिसक्यो, हामी तिनजना मात्रै जाने भनेर यो दुईजनाले नमानेर है, अरूलाई बस्न नदिएर एक नम्बरको हामी चाहिँ लाग्यौँ। अहिले त्यहाँ मैले भिडियो बनाइदिन्छु। ओए ए ढोका लाएन, ढोका लाएन,
आफै लाग्छ कि अहिले?
थाके छिनी। ए ढोका लगाइदिनु छिटो। ए हामी यस्तै जाने अरे के। ए भाइ
पिसाब आयो, पिसाब आयो।
गाडी रोक्देऊ। ए मेरो वेट, ओए म कहाँ छु, म कहाँ छु? आमा कस्तो आनन्द भएको मान्छे।
यति धुम्म हुन्छ कि
ए हामी कसरी अट्यौँ? ल है तपाईँहरू पनि आउनु होला है सिद्धार्थ केबुल कारमा, कस्तो रमाइलो रहेछ, माथि गएपछि कति शीतल हुन्छ। तर हामी जाँदैछौँ होइन, अनुभव पठाउँदैछौँ।
नुवाकोट डाँडामा चाहिँ शीतल हुन्छ होला क्या।
हाम्रो नानी चाहिँ गइसकेकी हुन्, हामी चाहिँ फर्स्ट टाइम जाँदैछौँ भान्जी र म। तपाईँहरू पनि आउनु सक्नुहुन्छ सिद्धार्थ केबुल कारमा। लुम्बिनी केबुल कार त्यहाँ हो?
होइन चलिरह
ए त्यहाँ अर्को हाम्रो अहिले चलेन त्यहाँ चाहिँ अलिक
रोके छ क्या त्यो भान्जी?
यो गोल पार्क हो।
अँ त्यो चाहिँ अलिक महँगो छ अरे होइन।
700।
हाम्रो चाहिँ 400 रुपियाँ लाग्यो एकजनाको यहाँ टिकट चाहिँ। अस्ति 350 थियो। कस्तो रहेछ भने यहाँको लोकलहरूलाई यहाँ माथि तल धेरै अपडाउन गर्न चाहिँ 200 रुपियाँ, कति 300 रुपियाँ रहेछ।
300
हामीलाई चाहिँ 200, हामीलाई चाहिँ 400 लिनुभयो एकजनाको, पर पर्सन, पर हेड, पर मान्छे, पर व्यक्ति।
400।
ठिकै हो 400 पनि। त्यहाँ चाहिँ कति छ अरे?
700।
त्यो 700 छ अरे। उहाँ मनोकामना पनि त्यस्तै अलिक महँगो महँगो छ, उहाँ पनि त्यस्तै छ। 725 कति छ
गर्मी हुने क्या होइन?
चन्द्रगिरीमा। माथि गएपछि शीतल हुन्छ।
एसी हुन
त्यहाँ चिप्स खानु न।
हामी चाहिँ जाने क्रम जारी छ है।
घर अहिले मिल्दैन क्या यहाँ।
ओ my God, अँ के मिल्दैन पो।
ए यसमा त हजुरलाई राख्नु।
हेर्न यसमा मलाई राखिदिने अरे भान्जीले।
सामान बोकेको, सामान बोक्नु।
यो बनाउँदै होला नि हो।
ओ मान्छेले डराएर गम्की गम गम्की गम त्यही तोडा के डराएर खाएपछि केही थाहा हुन्न, गम्की गम खाएका छन् के अरे। राम्रो रहेछ, यस्तो डर लाग्दो रहेछ एक ठाउँ चाहिँ यहाँनिर। हाम्रो सिलाहरू आँखा न यहाँ फेरि उकालो लाग्यो। हाई है तर मान्छे चाहिँ रहेनछ।
बन्दीपुर है त्यहाँ
त्यो त टाढा हो बन्दीपुर नि त। ओइ छोइएलाई
ऊ त्यहाँनिर पनि होला। टाटा।
टाटा यो त। यो पुरै केराबारी पनि रहेछ यहाँनिर चाहिँ। यस्तो राम्रो केरै केरा केरै केरा छ यहाँ चाहिँ।
यो घर केरा हो कि वन केरा हो?
हाई कोही रहेनछ यार।
बुटोल बजार।
अलिक जुम गरिदिउँ न। यस्तो छ क्या हाम्रो टोल बजार।
यो बहुमुखी क्याम्पस।
ए मेरा बा चिन्यौ?
मैले त चिने, मान्छेले चिन्दैन।
खै खै ऊ त्यो फिल भएको
यो बुटोल बजार।
मैले पढेको त्यहीँ हो।
ऊ त्यो हो
आउने लाग्यौँ यही टक्क गौतम बुद्ध है, शान्तिको प्रतीक। ओ my God, कति गर्मी भयो होला उहाँलाई।
बनाउँदै रहेछ त न। गौतम बुद्ध होइन,
ए को हो त?
बालक हो बालक।
बालक भए पनि त हो के अरे। ओ कहाँ रोक्छ है, म थाहा छैन भाइ।
हो अब ठोक्दैन
ए बा झन्डै ठोकेको हो नि त।
हजुर
बस्ने हो यहाँ।
यताबाट जाने
ए कहाँ जाने हो र? ए ल त फर्किन नि पाइँदो रहेछ है। ओ एकछिन त बहिनी ल म यता त रमाइलो रहेछ नि त फेरि आमाहरू त। ओहो छुट्टै रमाइलो त। ओ my God, फेरि वाइफाई यहाँ यस्तो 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 पनि रहेछ है। Welcome restaurant, welcome to restaurant भनेर यस्तो खानेकुराहरू पनि पाउँदो रहेछ। तर हामी लिएर आहाम नखाने हो आमा हो। हामी चाहिँ बाहिर हेर्न आएको। बाहिरतिरको माहौल कस्तो छ भन्दाखेरि एकदमै भरपुर गर्मी छ। मान्छेहरू यस्तो फोटोसोटो ठिकै ठिकै छ, तर यस्तो ठाउँहरू। उहाँलाई हेर्न आएको हामी, उहाँलाई भेट्न आएको। त्यहाँभित्र आमाहरू रमाइलो गरेछन् होइन। यतातिर मान्छेहरू टिकटक बनाएन, फोटो खिचेन यस्तै यस्तै।
उतै माथि उतै गाउँको होला नि।
अँ यो पाल्पा गाउँ यताको।
पाल्पा हो यो।
अँ बाइकहरू आउँदो रहेछ त यहीँ। अनि
गर्नु थियो
छ्या तपाईँहरू त कस्तो यिनीहरू त केही खिच्दा नि खिच्दिनँ।
नजामै माथि।
जाम कि आऊ त्यो मन्दिरमा त एउटा
कहाँको मन्दिर भन्नुहुन्छ?
पट भएर
क्युटी भएर
ए ब्युटी ए हामी बियर पट भएर देखिस्। हामी पनि के कम, हामीलाई के कम छ त। यत्रो फुलकोबाट लाएर आएको छु हट भएर अरे। ओ उहाँलाई हेर्न आएको है हामी चाहिँ नजिकबाट उहाँलाई हेर्न आएको। शान्तिको प्रतीक बौद्धिस्ट बुद्ध। नो एन्ट्री, यहाँनिर जान पाइन्न कोही पनि। उहाँहरू गर्मी भएर मर्न आँट्नु भयो। खाएको खाइ खाइ गरेर खाने बेला केबुल कारमा भ्याइहाल्नु भयो। डराएर खाएको खाइ खाएको।
फोटो खिचिदिउँ न ल।
ल फोटोसोटो खिचिदिन्छु अनि त्यसपछि हामी एकछिन। ओ my God, भान्जी कता जानुभयो? तपाईँ भिडियो गर्नु। हामी चाहिँ यहाँ आएर यस्तो हालतमा, कस्तो हालतमा छौँ भने यस्तो खाने हालतमा छौँ कि ए बा कुनो अगाउ हामीले यो ट्याक्कवाला पनि बनायौँ भिडियो। अनि त्यसपछि हामी खाँदैछौँ। यता मान्छेले दिएको हुँदैछन् घटकी घाट, नो नो नन स्टप दिएको किन भन्दा गर्मी छ। तर अहिले शीतल भयो है। यिनीहरू त अघि गर्मी भएर दुईजना रिसिएर मस्त हिँडालेको हिँडाले गर्ने भनेर ए आउने बित्तिकै फर्क्यौँ भनेको होइन। तर बस्दा बस्दा रमाइलो रहेछ। हाम्रो खानेकुराहरू पनि छ। खोइ हाम्रो चिज
चम्चा देखाइदिनु, चम्चा
ए चम्चा मिठाई देखाइदिनु नि भन्छ तपाईँतिर।
किन ल्याएको हो क्या त्यो?
अँ मिठो हुन्छ नि त। अब हामी यस्तो यस्तो खान्छौँ बस्छौँ अनि मान्छेहरू यहाँ माथि चाहिँ टावर छ अरे, ऊ चम्चा मिठाई भगवान् कहिलेको जमानाको।
चाख्न।
त्यो टावरतिर, ए टावरतिर चाहिँ जान्नौँ हामी होइन, केही छैन अरे, नानी पहिले गइसकेको रहेछन् होइन।
यो पनि चस गरौँ न ल।
ए अँ ल ल ल भिडियो गर। हामी अब फर्क्यौँ, नानीले टिकट फेरि बोर्डिङ पास गर्दैछु, हामी चाहिँ माथि जाँदैछु। अब फर्क्यौँ, म तलै गएर देखाउँछु है, अब म सक्दिनँ हजुर। त्यस्तो स्पेसल त केही रहेनछ, ठिकै रहेछ बाई the way. खोइ टिकटमा के गर्यो भन त, पाल पारेको। हामी फर्केको है गाइजहरू, ढोका लगाइदेऊ न। हामी झर्न त झऱ्यौँ कि गाइजहरू, तर लास्टै डर लाग्यो। हावा
हो यस्तै डुब्छ कि केही खुलाउनु हुन्न कि त्यही भएर।
नेपालमा बिजनेस हन्, लास्टै हल्लायो, लास्टै हल्लायो, यति हल्लाएन हावाले अझै पनि हल्लाउँदैछ क्या ऊ।
कति करेन्ट हानेको बल्ल गइर त बल्ल आउँदैछ। कस्तो दामी छ कति चित्त लाग्यो। अहिले चाहिँ कस्तो दामी हावा चल्यो है।
ओ my God, हावा त चल्यो तर हामी ड्याममा छौँ। ओए ओए कोही जाएर हल्ला गयो यो पनि
लाग्यो क्या हो?
कच्चम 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 खाएर कस्तो थियो झोला नि रित्तो भयो। यति होइन गर खाएको हो कि न।
अब बल्ल आउने हो कि यता माथिपट्टितिर त।
ओके है।
ओइ मा कसम हल्लाइदियो खबै।
ए ए मलाई डर लाग्यो यार।
अबे
ए भाइ पैसा 400 खत्तम, Bye bye.
टाटा बाई बाई।
अब हामी तल गएर बजार गर्छौँ, सपिङ गर्छौँ, त्यसपछि घर जान्छौँ, एउटा दुइटा फोटो खिच्छौँ। यस्तो राम्रो छ नि त ठाउँहरू, एउटा दुइटा फोटो चाहिँ नखिची भएन होइन। त्यसपछि त घर गइन्छ, मन्दिर पनि हुनुहुन्न रहेछ, जे होस् रमाइलो रहेछ। तर गर्मीमा आएर अलिक गर्मी चाहिँ भएको थियो हामीलाई होइन, यो दुईजना त आत्तिएर कस्तो गर्नुभएको थियो, तर राम्रै लाग्यो मलाई। हामी चाहिँ यहाँ गएर फर्किसक्यौँ। यता पार्किङमा अब गाडी लिएर निकाल्छु, एक स्कुटी लिएर जान्छु। अनि त्यो दुइटा चाहिँ उहाँ गएर बस्यो, गर्मी भएर नसकेर हालत खराब छ। यहाँनिर बस्नुभयो। ठिकै छ, समग्रमा राम्रो रहेछ। पार्किङ पनि मजाले एकदम ठुलो स्पेसमा रहेछ। मेरो स्कुटी यहाँनिर छ। हालत के होला स्कुटीको तातेर है, कति टेम्परेचर कति पुग्यो होला। त्यो बाइक त्यति धेरै त आउनु भएन आज, शनिबारको दिन चाहिँ टन्न आउनुहुन्छ अरे। ल म अब लागेँ, एकछिन बुटोल बजार सपिङ गरेर जान्छु। हेलो, ऊ त्यहाँबाट चिसो पानी किनेर बस त, म आएँ। ल ल गाइजहरू, हामी चाहिँ लागेको है त घरतर्फ भन्दा नि बुटोलतर्फ। मलाई पारिबाट मान्छेले हेरिरहनु ओ केटी होला यस्तो भिडियो गर्दै हिँड्ने भनेको होला है। ब्ल्याक फरेस्टमा लिएर पिज्जा, मोमो, बर्गर, लस्सी सबै खुवाएर बल्ल कोही कोही ए मेटी होइन क्या यो, कोही कोहीको बल्ल कस्तो लाग्यो रे पिज्जा
भनिदिनु भयो भने पिज्जा
म त मन परेन।
पिज्जा खान जाम माइजू जहाँ भएन भने लास्टमा त मिठो भएन अरे पिज्जा होइन। मलाई चाहिँ मिठो लाग्छ, म एक्लै खाएँ। यता स्टिम मोमो। हामी चाहिँ यहाँ ब्ल्याक फरेस्टमा आएर खाएर निस्क्यौँ। आजको भिडियो म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैलाई बाई बाई,
भाषाको बिहान छ भने थाहा पाइँदैन।
गुड नाइट सबैजनालाई। किन भन्दा साँझको 6 बजिसक्यो, अब हामी घरतिर लाग्यौँ। ल बाई बाई।
लाग्यो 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 छिटो क्या छिटो जाउँ कहाँ।
ए बा न, Bye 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 bye.